क्रिसमसको महत्त्व भनेको चाहिँ उहाँ चाहिँ के तर स्वर्गबाट है अनि परमेश्वरको पुत्र भएर यो संसारमा मुक्ति लिएर आउनुभएको। त्यस कारण गर्दा अन्धकारमा बसेका मानिसहरूमाथि एउटा ज्योति उदाउनु भयो र ती मानिसहरूमाथि मुक्ति दिन, जीवन दिन, उद्धार गर्न र शान्ति दिन चाहिँ उहाँ आउनुभएको हो। निराश अनि गरिबीमा बसेकाहरूलाई त्यो पाप क्षमा गर्नलाई चाहिँ उहाँ चाहिँ स्वर्गबाट यस धरतीमा आउनुभएको हो। त्यसैको लागि हामी वर्षको एकचोटि चाहिँ हामी एकदम, हुन त हामी सधैँ नै त्यो गर्छौँ, तर विशेष गरेर उहाँको जन्मदिनमा चाहिँ हामीले हर्ष उल्लास साथ अझै पनि शुभकामना बाँड्दै अनि अझै उहाँको नाउँलाई अझै अरू पनि उहाँमा जन्मिनु भएको होस् भनेर नै हामी यसरी नै मनाउँछौँ र यसरी महत्त्व मान्छौँ।
परमेश्वरले मानिसलाई प्रेम गरेको दिन र प्रिय परमेश्वरले आफ्नो प्रिय पुत्रलाई यो संसारमा उपहार स्वरूप पठाउनु भएको दिन, मुक्ति, उद्धार र शान्ति आएको दिन भनेर हामी सम्झन सक्छौँ। यसको महत्त्वलाई हामी यसरी लिन सक्छौँ।
हामी हरेक वर्ष पुस 10 गते क्रिसमस मनाउँछौँ, किनभने यो दिनलाई हामी चाहिँ विशेष मान्यता दिन्छौँ। हामीलाई ठ्याक्कै थाहा छैन बाइबलमा चाहिँ येशू ख्रीष्टको जन्म भयो, तर हामी यो भन्न सक्दैनौँ कि अब कहिले यो डेट फिक्स छैन आफैमा पनि। तर हामी यो डेटमा चाहिँ उहाँको जन्मदिनको यो शुभ अवसरमा चाहिँ हामी सम्झना गर्छौँ। उहाँ चाहिँ मुक्तिदाता भएर यो संसारमा आउनुभयो भन्ने यो चाहिँ पक्का हो है। उहाँ चाहिँ हाम्रो लागि जन्मिनु भएको हो भन्ने चाहिँ यो पक्का हो। त्यस कारणले चाहिँ हामी यो क्रिसमस मनाउँछौँ। उहाँ हाम्रो लागि मुक्तिदाता, उद्धारकर्ता अनि शान्तिदाता बनेर आउनुभयो हामीलाई छुटकारा दिनको लागि। उहाँको वचनमा भन्छ कि सबै मानिसले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो, तर उहाँ हाम्रो लागि जीवन बनेर आउनुभयो। त्यसै कारणले क्रिसमसको महत्त्व छ।
आजभन्दा 2025 वर्ष अगाडि उहाँको जन्म भयो। उहाँको जन्म भइसकेपछि उहाँ चाहिँ कलवरी क्रुसमा टाँगिनु भयो। मानिसहरूका पापहरूलाई उहाँले बोकेर उहाँ आफै मर्नुभयो र तेस्रो दिनमा फेरि पुनरुत्थान भएर मानिसका पापहरूलाई उहाँले चाहिँ कलवरी क्रुसमा छोडेर मानिसलाई स्वतन्त्रता दिनुभयो। सोही उपलक्ष्यमा डिसेम्बर 25 तारिकका दिन हरेक सारा संसारका मानिसहरूले येशू ख्रीष्टको जन्मदिनमा धुमधाम उहाँहरूले मनाउने गर्नुहुन्छ। सबैले हामीले पनि मनाउँछौँ। सोही अवसरमा आज यो डिसेम्बर क्रिसमस बडा दिनको शुभकामना दिन चाहन्छु।
आजभन्दा 2000 वर्ष अगाडि मानव जातिको पापको लागि येशू ख्रिस्ट चाहिँ स्वर्गबाट उहाँ चाहिँ एउटा कन्या मरियमबाट चाहिँ जन्म भएर मानव जातिको पापको लागि उहाँ चाहिँ यस संसारमा उद्धार र मुक्तिको निम्ति चाहिँ यस संसारमा आउनुभएको दिनको सम्झना स्वरूप चाहिँ हामीले क्रिसमस मनाउँछौँ। विशेष गरी यो संसारमा पाप बढ्दै गइसकेपछि त्यो पापको चाहिँ पापलाई मेटाउनको निम्ति अर्को यो पशुको बलिले नभएर मानवकै यो रगत चाहिने भएको कारणले र येशू चाहिँ त्यो व्यक्ति जसले चाहिँ कुनै पनि पाप गर्नु भएन र त्यो पाप नगरेको कारणले र उहाँ चाहिँ त्यसरी जन्म भयो र त्यो जन्मको उत्सवको रूपमा चाहिँ संसारभरि नै आजको दिनमा चाहिँ क्रिसमस मनाइन्छ।